नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। देवीघाटको झोलुङ्गे पुल बिक्रीको विषयमा दुवै वडाद्वारा स्पष्टीकरण, पत्रकारको व्यक्तिगत रिसिभीका कारण गलत समाचार सम्प्रेषण भएको दावी। राजनीतिक दल निकट किसान संघ सक्रिय हुन आवश्यक, किसानको समस्या सङ्कलन गर्दै राष्ट्रिय किसान आयोग नुवाकोटमा। र बटार हावाघर परिसरमा दुई गाई जिउँदै पुरिएको अवस्थामा उद्धार।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। विदुर नगरपालिका वडा नम्बर 5 देवीघाटमा रहेको पुरानो झोलुङ्गे पुल कवाडीमा बिक्री भएको घटनाले फरक मोड लिएको छ। विदुर नगरपालिका वडा नम्बर 5 र बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का अध्यक्षहरूले शनिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर रिसिभीका कारण गलत समाचार आएको दावी गरेका छन्। विदुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष शिवकुमार चित्रकार र बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष भोजप्रसाद पुडासैनीले 70,000 रुपैयाँमा पुल बिक्री गरेको समाचार सरकारी सञ्चार संस्था राष्ट्रिय समाचार समितिमा आएको थियो। उक्त समाचार देशैभरि शनिबार वडा अध्यक्षद्वारा पुल बिक्री भएको भन्दै फैलिएको थियो। यस विषयमा शुक्रबार भएको पत्रकार सम्मेलनमा वडा अध्यक्षहरूले समाचार लेख्ने पत्रकारलाई नै आरोप लगाएका छन्। वडा अध्यक्ष शिवकुमार चित्रकारले बालुवा तस्करीमा मेसिन र मानिस पक्राउ परेपछि राससका ती पत्रकारले आफ्नो विरुद्धमा गलत समाचार सम्प्रेषण गरेको दावी गरेका छन्।
यो सडकको कन्ट्र्याक्टर्सलाई पनि मैले तपाईँले पुल काटिदिनु भएछ, त्यो पुल काटलाई काटिसके पछाडि तपाईँले त्यसको व्यवस्थापन गरेर कतै साइडमा राखिदिनु पर्यो भनेर उहाँलाई मैले अनुरोध गरेँ। उहाँले भन्नुभयो हामीले यो पुल काटेर चाहिँ व्यवस्थापन गर्ने हामीसँग कुनै त्यो किसिमको एउटा चाहिँ ऊ छैन, हामीले पुल काटेर छोडिदिनु हो र हामी फाउन्डेसन खनेर पुलका कामहरू हामी अघि बढाउँछौँ भनिसके पछाडि त्यो पुल काट्नको जो अल्पत्र परेको थियो त्यो व्यवस्थापन गर्ने जिम्मेवारी स्वाभाविकले हाम्रो वडाको दायित्व र जिम्मेवारीभित्र पर्ने विषयहरू थियो। त्यसो हुनाले त्यसलाई हटाउनको निमित्त हामीले सल्लाह गऱ्यौँ। त्यो समाजमा रहेका उपलब्ध दाजुहरू, भाइहरू, साथीहरू, दिदीबहिनीहरू सल्लाह गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने ठिक ठिक पुललाई हटायो, यो सामानहरू हटाउनुहोस् भनेपछि पछाडि हामीले उहाँहरूमा सल्लाह गऱ्यौँ र त्यसपछि कसरी हटाउने त भन्ने विषयहरू कुरा हुँदाखेरि अब यो चाहिँ कवाडीका मान्छेहरूलाई बोलाउँ र कवाडीका मान्छेहरूलाई बोलाएर चाहिँ त्यही ढङ्गले यसको चाहिँ उचित व्यवस्थापन गरौँ भन्ने कुराहरू भयो।
प्रहरीको सहयोगमा केही दिन अघि रातको समयमा अवैध रूपमा नदीमा बालुवा उत्खनन भइरहेको अवस्थामा मेसिन, औजार र मानिस नियन्त्रणमा लिएर कारवाही भएको र त्यसमा संलग्नले नै पुल बिक्रीको समाचार लेखेको आरोप वडा अध्यक्षको छ। गैर कानुनी धन्दालाई नियन्त्रण गर्न सक्रियता देखाएपछि नियोजित रूपमै बनावटी आरोप पत्रकारिताको नामबाट लगाएर चरित्र हत्या गर्ने षड्यन्त्र भइरहेकोले गलत प्रचारको पछि नलाग्न पनि वडा अध्यक्षहरूले आम नागरिकलाई अपिल गरेका छन्।
जिल्लामा तस्कर गर्न उद्यत मान्छेहरू र त्यो तस्कर गर्नको लागि हामीले जुन तपाईँहरूको साथ समर्थन लिएर तस्करहरूलाई अहिलेसम्म रोकिरहेका थियौँ र जो मान्छे तै पनि अगाडि बढ्दै थियो त्यो मान्छेहरूलाई हामीले जब प्रहरी प्रशासनको बलमा जब कटघरामा उभ्याइयो त्यसपछि तस्कर गर्न नपाएर तिलमिलाएका मान्छेहरू आज हाम्रा विरुद्धमा खनिएका छन्। यो कुरा तपाईँहरूलाई घाम जस्तो छर्लङ्गै छ र हामी तपाईँहरूको बीचमा अहिले पनि यो कसम खान्छु कि तपाईँहरूको साथ, तपाईँहरूको समर्थन रहेसम्म हामी तपाईँहरूले दिएको जनमत छ, त्यो जनमतलाई शिरोधार्य गर्दै।
यता बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भोजप्रसाद पुडासैनीले आफूहरू जनताको काममा सक्रिय भएकाले व्यक्तिगत स्वार्थका कारण राजनैतिक प्रतिशोधका लागि केही पत्रकारहरू परिचालित भएको बताए।
हामीसँग बैंकिङ अभाव छ, दैनिक आउन सक्ने अवस्था छैन। त्यस कारणले एकमुष्ट रूपमा सबै सङ्कलन गरेर हालिन्छ महिनाको एकपल्ट। त्यो हरेक महिनामा हामीले सङ्कलन गर्ने गरेका छौँ र त्यो भित्र रहेको रासो पनि त्यही महिनामा सङ्कलन भएको छ। यहाँ हरेक हिसाब किताबले अब पुल कवाडीमा बेचियो अथवा कवाडी वडा अध्यक्षले बेचेर खाए भन्ने सन्दर्भमा अनगर रूपमा अब अलपत्र रहेको र हटाउनु पर्ने हटाइसकिएको पुल, काटिसकिएको पुललाई व्यवस्थापन गर्दा हामी दुई बीचमा जुन किसिमको लान्छना लगाएको छ यो अनगरत रूपमा बेमानी रूपमा मानिसको चरित्र हत्या गर्ने किसिमले लगाइएको छ।
पत्रकार सम्मेलनमा वडा कार्यालयको नाममा फागुन 1 गते पुल कवाडीमा बिक्री बापतको रकम जम्मा भएको बैंक भाउचर समेत वडा कार्यालयले उपलब्ध गराएको छ। केही वर्षदेखि गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाले सडक विस्तार तथा स्तर उन्नतिका क्रममा निर्माण कार्य सुरु गरेपछि देवीघाटको तादी खोलामा रहेको पुरानो झोलुङ्गे पुल जीर्ण बनेको थियो। सडक आयोजनाले सडक विस्तारका क्रममा पुल काटेर सोही स्थानमा सडक पर्खाल निर्माण गरेकोले स्थानीयहरूको अनुरोध छ। छलफलमा पुल कवाडीलाई 70,000 रुपैयाँमा बिक्री गरेको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष द्वयले संयुक्त रूपमा शुक्रबार जारी गरेको विज्ञप्तिले समाचार लेख्ने पत्रकारलाई नै अवैध बालुवा उत्खननमा संलग्न रहेको र त्यो नियन्त्रणमा आएपछि समाचार लेखेको अभियोग लगाएको छ। राष्ट्रिय किसान आयोगले नै नुवाकोटका अगुवा किसानहरूसँग अन्तर्क्रिया गरेको छ। राजनीतिक दल निकट किसान सङ्घका अगुवाहरूसँग नुवाकोटको किसानहरूको अवस्थाको विषयमा आयोगले अन्तर्क्रिया गरेको हो। राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले नुवाकोटको कृषि क्षेत्रको अवस्था, किसानहरूको समस्याको विषयमा बुझ्न कार्यक्रम आयोजना गरेको बताए। राष्ट्रव्यापी रूपमा किसानहरूको समस्या सङ्कलन गरी सम्बोधनका लागि प्रयास भइरहेको उनले बताए।
किसान अत्यन्तै अपहेलित बने। राज्यले अहिलेसम्म पनि यसलाई चाहिँ सम्मान गर्न सकेन, उचित प्रकारको सम्मान गर्न सकेन। यद्यपि केही प्रतिनिधिमूलक ढङ्गले त पुरस्कृत गर्ने काम त गरेको छ, तर त्यतिले मात्रै पुगेको छैन। आज कृषि पेसा नै अपमानित बनेको छ। किसान भन्ने बित्तिकै ऊ अपमानित भएको छ। समाजमा एउटा उद्योगपतिको, एउटा व्यापारीको, एउटा जो कर्मचारीको जो हैसियत राख्छ समाजमा, त्यो भन्दा बढी हैसियत हुनुपर्थ्यो जसले यो धरतीलाई हराभरा बनायो। साँच्चीकै हाम्रो देशको सन्दर्भमा भन्ने हो भने त अझ कृषि नै हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो।
कार्यक्रममा जिल्लामा रहेका किसान अगुवाहरूको सहभागिता रहेको थियो। किसानहरूले राज्यले वितरण गर्ने अनुदान किसानमुखी नभई पहुँचवालाहरूकोमा पुग्दै आएको बताएका थिए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले किसान नेताहरूलाई सोधेका छौँ, राजनीतिक दलहरूको किसान सङ्घ सङ्गठनले किसान तथा कृषिलाई के फाइदा पुग्छ?
विशेष त राजनीतिक दलसँग सम्बद्ध आबद्ध उनका भातृ सङ्घ सङ्गठनहरू, किसान सङ्घ, किसान सङ्गठन, किसान सञ्जाल लगायतका विभिन्न चाहिँ भागाहरू देखिएका छन्, हिजोदेखि नै थिए र तिनको सक्रियता कृषकको पक्षमा हुनुपर्नेमा केही चाहिँ राजनीतिक दलको आफ्नो स्वार्थको लागि मात्र हिँडिरहेको अवस्था पनि देखिएको छ। र सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने राजनीतिक दलले राष्ट्रको निर्माणमा जति चाहिँ सक्रियता देखाइरहेको छ, जति सक्रियता देखाउनु पर्ने हो त्यो अनुसारको सक्रियता किसान सङ्घ सङ्गठनहरूले देखायो भने करिब करिब चाहिँ तल्लो वर्गको किसानसम्म पनि पहुँच पुग्छ भन्ने हाम्रो मान्यता हो। अब किसानको यसलाई मैले के अर्को अर्थमा भन्छु भने हामी व्यवसायी हौँ, कृषिको बजार कस्तो छ त भनेर आजको म यो कार्यक्रममा कृषिको बजार कस्तो छ भनेर चाहिँ बुझ्नको लागि अब हामीले अलिकति थालनी पनि गरेको उद्योग वाणिज्य सङ्घले, त्यसको लागि हामी अगाडि बढिरहेको छौँ।
अब राज्य व्यवस्थापन सञ्चालन गर्ने राजनीतिक दलकै सङ्घ सङ्गठनमा किसान सङ्घ हुन्छ हैन। अब यदि सङ्घ सङ्गठनको सकारात्मक हिसाबले काम गर्ने हो भने कृषि पेसा मर्यादित र उत्कृष्ट बन्न सक्छ, किनकि किसानहरूको पीर मर्का किसान सङ्गठन मार्फत नै राज्यसम्म पुग्छ। त्यसकारण राज्यसम्म पुग्दा यो सङ्घ सङ्गठनले सकारात्मक सोच लिने के अरे सङ्गठन सकारात्मक हिसाबले उ गरिदिने हो भने सकारात्मक परिवर्तन पनि आउँछ।
अब यो राजनीतिक दलको राजनीतिक कृषि सम्बन्धी सङ्गठनले जो गाउँमा रहेका छन्, विभिन्न क्षेत्रमा रहेर पनि किसानमा अलि दखल राख्ने, अलि किसान क्षेत्रबाट अगाडि बढौँ भन्ने र अब कतिपय बाहिरबाट काम सिकेर आउनेहरू हुन्छन्, तिनीहरूको चाहिँ बाहिर दुःख पाएर आएका हुन्छन्, यहाँ आएर केही गर्न सकिरहेका हुँदैनन्, त्यस्ता मान्छेहरूलाई समेट्ने काम गर्छ र तिनीहरूलाई ठिक ढङ्गले काम गर्ने एउटा बाटो देखाउने काम गर्छ राजनीतिक दलका सङ्गठनहरूले। अर्को कुरो चाहिँ जो गाउँमा कृषि क्षेत्रमा काम गरिरहेका हुन्छन् कृषकहरू, ती कृषकहरूले जिल्लामा पाउने राज्यले दिने सुविधाहरू, जिल्लाबाट पाउने सुविधाहरू, स्थानीय निकायबाट पाउने सुविधाहरू, त्यसको बारेमा उनीहरू जानकार हुँदैनन् र कमसेकम त्यसलाई सुसूचित गर्ने र तिनीहरूलाई चाहिँ अगाडि बढाउने काममा नेतृत्व प्रदान गर्छ।
जसले चाहिँ एउटा जिल्ला कृषि कार्यालय नै नदेख्ने किसानहरू धेरै नै छन् गाउँमा। उनी एउटा व्यवसायी छन्, कृषि व्यवसाय गरेर चाहिँ काम गरिरहेको, फर्म सञ्चालन गरिरहेको अवस्था छ। त्यही अवस्थाको सिलसिलामा चाहिँ अब यहाँ हामीहरूले चाहिँ सबै यो गाउँ गाउँबाट आउने एउटा अगुवा किसानहरूको यहाँ उपस्थिति छ। त्यो अगुवा किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ के भने यो आयोगले गर्ने कुराहरू जानकारी गराउनुहुन्छ र यहाँ उपस्थित हुने चाहिँ हाम्रा अग्रज किसानहरूले चाहिँ गाउँ गाउँमा चाहिँ यो आवाज लिएर जाने र गाउँ गाउँका किसानहरूलाई चाहिँ जानकारी गराएर चाहिँ एउटा सक्रिय रूपले चाहिँ कृषि प्रोग्राम सञ्चालन गर्ने अभियान चाहिँ सुरु हुन्छ कि भन्ने मलाई आशा लागिरहेछ।
नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 4 हावाघर परिसरमा जिउँदो गाई खाल्टोमा पुरिएको अवस्थामा भेटिएको छ। केरुङ हुँदै चीनतर्फ गाई तस्करी गर्नेहरूले बिरामी भएको गाईलाई पुरेको हो। खाल्टोमा पुरिएको गाईलाई नेपाली सेना र स्थानीयहरूले उद्धार गरेका छन्। नुवाकोट हुँदै दैनिक 30 भन्दा बढी गाई चीनतर्फ जाने गरेको छ। केही समय अगाडि मात्रै ट्रकमा ठूलो संख्यामा चीनतर्फ गाई निकासी हुने गरेको थियो। रसुवा प्रशासनले गाई तस्करमा कडाई गरेसँगै हिँडाएर रसुवातर्फ लाने क्रम बढेको थियो। रसुवामा गत मंगलबार प्रहरीले सवारी धनी कुटेको विषयमा छानबिन गर्न गृह मन्त्रालयले नयाँ छानबिन समिति निर्माण गरेको छ। जिल्ला स्तरमा छानबिनका लागि निर्माण भएको समितिमा केही संशोधन गरेर गृह मन्त्रालयले शुक्रबार नयाँ छानबिन समिति निर्माण गरेको हो। महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति निर्माण गरिएको हो। समितिमा योजना अनुगमन तथा प्रशासकीय अधिकृत डाक्टर थानेश्वर भूषाल, गोसाईकुण्ड 2 का वडा अध्यक्ष दावा दोर्जे तामाङ, व्यवसायी कर्मी नुर्पु तामाङ र सहायक प्रमुख जिल्ला अधिकारी सपना कुमारी भट्टराईलाई सदस्य बनाइएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा मंगलबार दिउँसो प्रहरीले सवारी धनी आशिष तामाङलाई कुटेको भिडियो सार्वजनिक भएको थियो। सवारी धनी कुटपिट गर्ने प्रहरी सहायक निरीक्षक दिलीप बहादुर श्रेष्ठ र प्रहरी हवलदार रामबहादुर स्याङताङलाई जिम्मेवारी विहीन बनाएर छानबिन सुरु गरिएको प्रहरी नायब उपरीक्षक भागेन्द्र पुरुष ढकालले बताए। समितिलाई सवारी धनी र मजदुरमाथि भएको दुर्व्यवहारबारे छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा दिएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सरकार मिडिया मैत्री वातावरण निर्माणमा केन्द्रित रहेको बताए। वर्ल्ड कम्युनिकेट्स काउन्सिल WCCI को नेपाल च्याप्टर तथा दक्षिण एसियाली मिडिया कन्फरेन्सको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री ज्ञवालीले सञ्चार माध्यमको विश्वसनीयता, पारदर्शिता र व्यावसायिकता अभिवृद्धि गर्ने गरी सरकार अघि बढेको बताए।
परराष्ट्र मन्त्री ज्ञवालीले सञ्चार माध्यम जनताको भावनाको प्रतिनिधित्व गर्ने साधन भएकाले यसले प्रस्तुति गर्ने विषयवस्तु राष्ट्रहित, सामाजिक न्याय र समानतामा आधारित हुनुपर्नेमा जोड दिए। पछिल्लो समय नेपाली मिडिया क्षेत्रमा सञ्चार सम्बन्धी अनेक बहस तथा पक्ष र विपक्षमा बहस चुलिनु चुनौतीको विषय भएको भन्दै उनले उठेका सवाललाई सामूहिक छलफलका माध्यमबाट समाधान निकालिनु पर्नेमा जोड दिए। उनले संविधानले सुनिश्चित गरेको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई व्यावसायिकतासँग जोडेर अघि बढ्न सके मात्र समृद्ध समाज निर्माण गर्न सकिने बताए।
He says, the more pure our information, the deeper the trust within our citizenry. Information helps build nations. Fake news, propaganda, and false story, on the other hand, helps create mobs. No nation could exist without news. The nation as a community came about because the stories of those who thought our own stopped our imaginations. It is of utmost importance for any nation that information be factual. If information is not true and factual, trust between citizens will diminish. I unquote.
सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सफल बनाउन सबै क्षेत्रको सक्रिय सहयोग चाहिने उनको भनाइ छ। काउन्सिल नेपाल च्याप्टरका अध्यक्ष लक्ष्मण दत्त पन्तले मिडिया क्षेत्रका साझा समस्याको छलफल गरी आगामी रणनीति बनाउन सम्मेलनले सहयोग पुग्ने विश्वास व्यक्त गरे। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्यमका निम्ति उर्वर र लगानीको पर्याप्त प्रतिफल दिने देश नेपालमा ढुक्क भएर पुँजी परिचालन गर्न चिनिया व्यवसायीहरूलाई आह्वान गरेका छन्। बेजिङ स्थित नेपाली राजदूतावास र चाइना कमर्सियल स्टक इन्टरप्राइजेसले शनिबार काठमाडौँमा आयोजना गरेको नेपाल चीन आर्थिक तथा व्यापार सहयोग मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले लगानीकर्ताको रकम र प्रतिफलको सुरक्षाको सुनिश्चितताको लागि नेपालमा पर्याप्त ऐन कानुन रहेको पनि बताए। उपराष्ट्रपति पुनले नेपालमा पर्यटन, जलविद्युत, खनिज पदार्थको उत्खनन, जडीबुटीको व्यावसायिक खेती तथा प्रशोधन, यातायातको सम्पर्क सञ्जाल विस्तार, भौतिक पूर्वाधार, कृषि प्रविधि र औजार उत्पादन लगायत अनेक क्षेत्रमा लगानी गर्न सकिने बताए। नेपाल र चीन बीचको शताब्दीौं पुरानो जीवनस्तरको सम्बन्धलाई 64 वर्षदेखिको कूटनीतिक माध्यमले अझ सुदृढ र सबल तुल्याएको बताउँदै उनले बेला बेलामा दुवै देशबाट उच्च स्तरमा हुने भ्रमण आदान प्रदानले पारस्परिक मैत्रीलाई थप प्रगाढ बनाएको उल्लेख गरे।
हाम्रो समृद्धिको अर्को महत्त्वपूर्ण आधार जलविद्युतको उत्पादन हो र नेपाली अर्थतन्त्रको लागि र वैदेशिक लगानीको हिसाबले जलविद्युत ज्यादै महत्त्वपूर्ण छ। नेपाल सरकारले आगामी 10 वर्षभित्र 15,000 तथा सन् 2040 भित्र 4200 मेगावाट विद्युत उत्पादन गरी स्वदेशी मागलाई पूरा गर्दै भारत तथा बङ्गलादेश जस्ता छिमेकी देशहरूमा निर्यात गर्ने लक्ष्य लिएको छ र यो लक्ष्यलाई यथार्थमा बदल्न ठूलो मात्रामा वैदेशिक लगानीको आवश्यकता पर्दछ र यसका लागि जलाशय तथा अर्ध जलाशय आधारित ठूला विद्युत आयोजना र विद्युत प्रसारण आयोजना चिनिया लगानीकर्ताहरूलाई हामी प्राथमिकता दिन चाहन्छौँ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगानीको उपयुक्त वातावरण बनाउन पूर्ण प्रतिबद्धताका साथ वर्तमान सरकार लागेको जानकारी दिँदै सातवटै प्रदेशमा औद्योगिक विकासका प्रक्रिया बढाउन क्रियाशील रहेको बताए।
अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठूलो आशा र अपेक्षा राखेको छ। यही प्रक्रियामा भएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमण, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण र म प्रधानमन्त्री हुँदा म समेतले गरेका भ्रमणहरूको योगफलका रूपमा यो प्रक्रिया बिस्तारै अगाडि बढ्दैछ भन्ने मेरो विश्वास छ।
चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलले समस्यारहित नेपाल चीन सम्बन्धलाई सभ्यता, संस्कृति, इतिहास र भूगोलको जोडेको र त्यो शान्तिपूर्ण सहअस्तित्व, सार्वभौम समानता र अहस्तक्षेप जस्ता पञ्चशीलका सिद्धान्तमा आधारित रहेको बताए। बैठकमा 50 भन्दा लगानीकर्ता सहभागी रहेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2020 जनवरीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवतरण सुरु हुने बताए। आइएमई इन्सेन्टिभ ट्राभल्सले ओमानको वायु सेवा कम्पनी सलाम एयरको दैनिक उडानको घोषणा गर्न शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गति लिएको भन्दै आगामी जनवरीदेखि उडान अवतरण सुरु हुने बताए। उनले उक्त विमानस्थल सञ्चालन भएपछि अन्तर्राष्ट्रिय उडान र अवतरणमा सहज हुने बताए। यस्तै उनले पोखरा विमानस्थल निर्माणका कार्यलाई पनि तीव्र रूपमा अगाडि बढाइने जानकारी दिए। नेपालबाट ओमान जाने नेपाली श्रमिकहरूको सङ्ख्यामा वृद्धि भइरहेको भन्दै उनले दुई देश बीचको उडानको सङ्ख्या बढ्नु सकारात्मक पाटो भएको बताए। उनले नेपालमा अन्तर्राष्ट्रिय उडानको सङ्ख्या बढ्दा नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि मद्दत पुग्ने जिकिर गरे।
तीव्र गतिका साथ दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई अगाडि बढाउँदैछ। गौतम बुद्ध विमानस्थल जो हामी 2019 को डिसेम्बरमा सम्पन्न गर्ने भन्ने लक्ष्य राखेका छौँ, त्यो निकै अगाडि बढिसकेका छ र त्यसले झन्डै 80% जति काम त्यसको कम्प्लिट भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो 2021 को जुनमा सम्पन्न गर्ने त्यसको निर्माण कार्य भनेका छौँ, तर हामी आशा लिएका छौँ कि त्यो भन्दा 6 महिना अगाडि नै 2020 को डिसेम्बरसम्ममा त्यो काम सम्पन्न हुँदैछ। र भर्खरै म पोखराको भिजिट गरेर आउँदाखेरि त्यसले 45% भन्दा बढी कामको प्रगति गरिसकेको छ। त्यसकारण हामी धेरै नै आशावादी छौँ।
कार्यक्रममा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले नेपालको आर्थिक लगानी भित्र्याउनका लागि आफूहरूको पहल जारी रहेको बताए। उनले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हवाई शुल्क न्यूनीकरण गर्न पनि अन्तर्राष्ट्रिय उडानको सङ्ख्यामा वृद्धि हुन र अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या बढ्नु सकारात्मक भएको बताए।
नेपालबाट जुन विदेशमा काम गर्न जाने, खास गरेर मिडल इस्टमा जाने नेपालीहरू चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरूको जुन एउटा विदेश जाने जुन एउटा कस्टलाई चाहिँ एउटा कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी एउटा चाहिँ इकोनोमिक वेबाट चाहिँ वास्तवमा चाहिँ उहाँहरूको यो फ्लाइट चाहिँ टिकटलाई चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ अर्को एउटा चाहिँ उद्देश्य पनि हो। यो वास्तवमा यो उद्देश्यको चाहिँ सँगसँगै वास्तवमा यो नेपालमा ओभरअल जुन एउटा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि पनि वास्तवमा नेपालले जुन अहिले नयाँ एयरपोर्टहरू अगाडि चाहिँ यो आउने यो वर्षको अन्तदेखि जुन एउटा अपरेसनमा ल्याउने भनेर जुन लुम्बिनी इन्टरनेसनल एयरपोर्टको चाहिँ कुराहरू आएको छ, वास्तवमा त्यसमा पनि मलाई लाग्छ यो सलाम एयरले वास्तवमा अरू एडिसनलहरू चाहिँ फ्लाइट चाहिँ बढाएर त्यसमा पनि केही न केही कन्ट्रिब्युट चाहिँ गर्न सक्छ।
यसअघि सातामा 3 उडान गइरहेको सलाम एयरले आगामी साताबाट दैनिक उडानको विस्तारको घोषणा गरेको हो। कम्पनीले एक वर्ष अगाडि नेपालमा उडान सुरु गरेको थियो। कम्पनीका अनुसार यस अवधिमा करिब 50,000 यात्रु बोकिसकेको छ। आगामी वर्ष यात्रु सङ्ख्या दोब्बर बनाउने लक्ष्य रहेको कम्पनीले जनाएको छ। सलाम एयरले 9 जहाजबाट विभिन्न 20 गन्तव्यमा उडान गर्दै आएको छ। नेपालमा यस कम्पनीको उडान व्यवस्थापन आइएमई इन्सेन्टिभ ट्राभल्सले गर्दै आएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। देवीघाटको झोलुङ्गे पुल बिक्रीको विषयमा दुवै वडाद्वारा स्पष्टीकरण, पत्रकारको व्यक्तिगत रिसिभीका कारण गलत समाचार सम्प्रेषण भएको दावी। राजनीतिक दल निकट किसान संघ सक्रिय हुन आवश्यक, किसानको समस्या सङ्कलन गर्दै राष्ट्रिय किसान आयोग नुवाकोटमा। र बटार हावाघर परिसरमा दुई गाई जिउँदै पुरिएको अवस्थामा उद्धार। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।